नमस्ते सम्पूर्ण साथी किसान साथीहरूमा, आज म हजुरहरूलाई मेरो फार्ममा आएका चल्लाहरू गइरहेको छु।
देखाउन
यी चल्लाहरू आज 22-23 दिनका भइसकेका छन् र यिनी चल्लाहरूको अवस्था हेर्न सकारेर बसेका छन् भने कोही एउटै दिनको यत्रो यो साइजका छन् भने कोहीका यो मुखहरू फुलेर यत्रो भएको छन् भने कोहीका आँखाहरू पुरिएका छन् रोगले भने।
जति सक्नुहुन्छ कोही यसरी
यिनीहरूमा समस्या के देखियो भन्दाखेरि अब हामीले यहाँ ल्याएको चल्ला ल्याएको 2-3 दिनसम्म 2 दिनबाट यिनीहरूलाई यो छिम्न सुरु गरे र हामीले यो छिमिएको थाहा पाएपछि हामीले यिनीहरूलाई यस्तो यस्तो छिमेको छ भनेर हामीले भेटनेरी डाक्टरसँग परामर्श लिएर उहाँले दिएको दबाई चलाइयो।
थाहा
त्यो औषधिले 4-5 दिनसम्म चलाइयो र त्यो औषधिले काम नगरेपछि अनि फेरि हामी पोस्टमार्टमको लागि अब मरेको चल्ला लिएर फेरि हामी अर्को ल्याबमा लिएर गयौँ।
चल्ला
ल्याबमा अब यस्तो यस्तो रोग लागेको रहेछ भनेर औषधि दिनुभयो र त्यो औषधि खुवाइयो 5 दिनसम्म। त्यो औषधिले पनि फेरि काम गरेन। फेरि हामी अर्को उसमा सरकारी ल्याबमा हस्पिटल पशु हस्पिटलमा लिएर गइयो र त्यहाँ पनि हामीले ल्याब गर्दा फेरि औषधि लेखिदिनु भयो।
र फेरि
त्यो औषधि खुवाउँदा पनि यिनीहरूको रोग निको भएको छैन, अझै पनि समस्या आइरहेको छ।
यिनीहरूको
र कुखुराको मुख्यतः यी कुखुराहरू यो छिम्न अझसम्म रोकिएको छैन। अब रिपोर्ट पनि अब एक दिन लिएर जाँदा एउटा निकाल्छन्, अर्को दिन जाँदा फेरि अर्कै निकाल्छन् है। एउटै रोग भए पो अब औषधि काम गर्थ्यो होला। अब आज लिएर गयो एउटा रोग निकाल्नुहुन्छ, भोलि लिएर गयो अर्को रोग निकाल्नुहुन्छ। चल्लाहरू अब देख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, अब कोही अब यति दिनको ल हेर्नुहोस्, कोही यति सानो छ, कोही कोही पानीहरू जम्ने समस्या पनि निस्केको छ। अब यो 22 दिनको चल्लाहरू अब यो बल्ल यो 10-12 दिनको जस्तो देखिएका छन्, देख्न सक्नुहुन्छ। र यी चल्लाहरू अब हेल्दी पनि छैन, यहाँ जति पनि छन् यी सबै रोगी छन्। यिनीहरूले दिशा पनि राम्रो गरेका छैनन्। औषधिहरू हामीले धेरै खुवाइसकेको छ, औषधिले पनि यिनीहरूलाई काम गरेको अवस्था छैन, देख्न सक्नुहुन्छ। र मृत्युदर पनि एकदमै धेरै भइसकेको छ यिनीहरूको, पहिलाको तुलनाहरूमा एकदमै धेरै छ। र अझै कति मर्ने कति मर्ने हो होइन, किनकि अझै हेल्दी छैनन् यिनीहरू कुखुराहरू। र हामीलाई यो पहिलो चोटि लैजाँदाखेरि चाहिँ यो घ्यार घ्यार यो छिमछिमको औषधि दिनुभयो। त्यो औषधि ल्याबमा परीक्षण गर्दाखेरि इकोलाई भएको भन्नुभयो र इकोलाईको लागि पनि हामीले औषधि चलायो 4-5 दिनसम्म।
काम गरेन
त्यो औषधिले पनि काम गरेन। 4-5 दिनपछि फेरि हामी लिएर जाँदाखेरि फेरि फ्याटी लिभर भन्ने रोग लागेको फोक्सो सम्बन्धी भन्नुभयो र त्यो औषधि पनि अब हामीले खुवाइसकियो, 5 दिन भइसक्यो र त्यसले पनि अझसम्म यी कुखुराहरूलाई केही रोकिएको छैन होइन।
जाँदाखेरि
समस्या जस्ताको तस्तै छ। अब के गर्ने, अब दोधारमा छौँ है। अब लिएर गए पनि हस्पिटल, अब यिनीहरू चेक गर्न लिएर गए पनि अब निको हुँदैन। अब यसरी झोक्राउने, यसरी झोक्राइरहेका छन् चल्लाहरू, मरिरहेका देख्न सक्नुहुन्छ।
छन्।
र अब मैले जो अलि बढी मर्ने जस्ताहरूलाई यसरी छुट्याएर यसरी राखिदिएको छु। र अब उताबाट मैले दिनका 4-5 वटा लिएर आउँछु यहाँ है। उता बिरामी भएका यसरी राखिदिएको छु ताकि उताका अन्यलाई असर नगरोस् भनेर। हुन त अब एकैचोटि लागेको रोग हो। र मलाई लाग्छ अहिलेकै चल्लाहरू नै एकदम गुणस्तर नभएका नराम्रा चल्ला भएर हो जस्तो लाग्छ है। अब हुन त अब धेरैले मौसमको खराबीले पनि हो भन्नुभएको छ, कसैले भाइरल रोग चलेको छ चल्लाको लागि नेपालीभरि भन्नुभएको छ।
तर मलाई लाग्छ त्यो होइन, किनकि अब हाम्रै अरू ठाउँमा अब यतै पोखरा काठमाडौँतिरको पाल्नेहरूका चल्लाहरूमा यस्तो कुनै पनि समस्या देखिएको छैन, राम्रै भइरहेका छन्।
चल्ला ह्याचरी
तर यो समस्या भनेको हामीले यो चितवनबाट ल्याएका चल्लाहरू जुनमा पनि देखिएको अहिले छ। हुन त अब चितवनको चल्ला भन्दैमा अब सबै ह्याचरीहरू नराम्रो हुनुहुन्छ भन्नु छैन, राम्रो पनि छ चितवनमा है, सबै एउटै हुँदैन, राम्रा चल्ला पनि दिइराख्नु भएको छ।
राम्रा ह्याचरीहरू पनि छन्।
अब यो कुनै कुनै ह्याचरीहरूले अब मन लागि अब जानी जानी है अब त्यस्तो चल्लाहरू पनि दिइराख्नु भएको छ। र मेन कुरा भनेको अब डिलरहरूले अब जता सस्तो पाउँछ उनीहरूले उतै उतैबाट चल्ला मगाउने र किसानहरूलाई राम्रो नम्बर वानको चल्ला हो भन्दै दिँदै पनि गर्नुभएको छ। कारण त्यो पनि हो। अब ह्याचरीहरूले आफ्नो गुणस्तर नभएको चल्लाहरू अब सस्तोमा दिन्छ र उनीहरूले अब डिलरहरूले अब सोझा किसानहरूलाई अब राम्रो चल्ला हो भन्दै अब महँगो दिन्छ, अब घाटा बेहोर्नु पर्ने त अब हामी किसानले हो, गरिब सोझा किसानले हो है त।
घाटा
यति हजुरहरूले है अब मेरो यो राम थापा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो राम थापा पेज पनि छ, त्यसलाई पनि फलो गरिदिनु होला। आगामी दिनमा यस्तै यस्तै कुखुरा सम्बन्धी नयाँ नयाँ भिडियो।
दिनहरूमा।